सन् 2026 को टी-20 विश्वकप क्रिकेटमा बंगलादेश सहभागी नहुने भएको छ। भारत र श्रीलंकामा आयोजना हुने प्रतियोगितामा बंगलादेशले आफ्नो टिम पठाउन अस्वीकार गरेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले उसको ठाउँमा स्कटल्यान्डलाई समावेश गर्ने निर्णय गरेको हो। यो समूहमा नेपाल पनि रहेको छ। अब नेपालले बंगलादेशको सट्टा स्कटल्यान्डसँग फागुन 5मा मुम्बईमा खेल्ने भएको छ। त्यसअघि इङ्ल्यान्ड, वेस्ट इन्डिज र इटालीसँग प्रतिस्पर्धा हुने भएको छ। बंगलादेश क्रिकेट बोर्डले सुरक्षाको कारण देखाउँदै आफ्नो खेलाडीहरूलाई भारत पठाउन नसक्ने अडान लिएको थियो। बंगलादेशले आफ्नो खेलहरू भारतको सट्टा श्रीलंकामा सारिदिन आइसिसीलाई आग्रह समेत गरेको थियो। तर आइसिसीले प्रतियोगिता सुरु हुनु थोरै समय मात्र बाँकी रहेको र भारतमा सुरक्षाको कुनै ठूलो खतरा नदेखिएको भन्दै खेल सार्न नमिल्ने बताएको थियो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले कोलकाता नाइट राइडर्सले मुस्ताफिजुर रहमानलाई रिलिज गर्न निर्देशन दिएपछि विवाद सुरु भएको थियो। भारत र बंगलादेश बीचको बिग्रदो सम्बन्धका कारण यस्तो भएको बंगलादेशको बुझाइरहेको छ। त्यसपछि बंगलादेश सरकारले सुरक्षाको चिन्ता देखाउँदै टिमलाई भारत नपठाउने निर्णय गरेको थियो। तर आइसिसीले भने एउटा खेलाडी र एउटा लिगको कुरालाई विश्वकपको सुरक्षासँग जोड्नु गलत भएको जनाएको छ। आइसिसीले बंगलादेशलाई बिहिबारसम्मको समय दिएको थियो। तर बंगलादेशले अन्तिमसम्म पनि भारत नजाने अडान कायम राखेपछि आइसिसीको आकस्मिक बैठकले बहुमतको आधारमा बंगलादेशलाई प्रतियोगिताबाटै हटाएर स्कटल्यान्डलाई ल्याउने निर्णय गरेको हो। बंगलादेश क्रिकेट बोर्डका अध्यक्ष अमिनुल इस्लामले आइसिसीमाथि दोहोरो मापदण्ड अपनाएको आरोप लगाउनु भएको थियो। सन् 2025 को च्याम्पियन्स ट्रफीका लागि भारतले पाकिस्तान जान अस्वीकार गर्दा आइसिसीले लचकता अपनाएको तर बंगलादेशको सुरक्षा चिन्तालाई भने बेवास्ता गरेको उहाँको तर्क रहेको छ। बंगलादेश समूह सीमा रहेको थियो। अब उसले खेल्ने भनिएका कोलकाता र मुम्बईका खेलहरू स्कटल्यान्डले खेल्ने भएको छ। बंगलादेशले आइसिसीको यो निर्णय विरुद्ध विवाद समाधान समितिमा जाने जनाएको छ। यद्यपि आइसिसीको बोर्डले बहुमतबाट निर्णय गरिसकेकाले बंगलादेशका लागि पुनरागमनको बाटो निकै कठिन देखिएको छ। यो विश्वकप आगामी फेब्रुअरी 7 देखि सुरु हुँदैछ। यो निर्णयसँगै बंगलादेशले एउटा ठूलो अवसर गुमाएको छ भने स्कटल्यान्डले अप्रत्याशित रूपमा विश्वकप खेल्ने मौका पाएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।